गुड मर्निङ अनि नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ हामी सबैजना यहाँनिर सबै साथीहरू छ है, भाइहरू भतिजोहरू हुन्छ।
रमाइलो
हामी सबै चाहिँ आज यहाँनिर राङमाङ खोला जुन टुक्रे भन्ने हाम्रो पर्यटक स्थल छ है, त्यहाँनिर चाहिँ हाम्रो आज पिकनिक छ।
के भन्दैछ बुढो जान्छ कि?
त्यो भएर आज हामी पिकनिकमा जाँदैछौँ र म यहाँ तपाईँहरूलाई देखाउँदैछु को को छ भनेर है। हेलो एसडी, के छ अन्त? हेलो, मेरो भ्लगमा स्वागत छ है, मेरो भ्लगमा पनि।
Good morning, good morning.
ल हजुर, यहाँ हाम्रो पाराङदा हुनुहुन्छ। यहाँ हाम्रो देखिरहेको मैले प्रायः भ्लगमा हालिरहन्छु, हाम्रो एसडी मोक्तानजी हुनुहुन्छ यहीँनिर है।
लु घुम्नु गएको है हामी आज पिकनिक।
लु अब चाहिँ हामी जाँदैछौँ पाराङ। ल यसो मेरो च्यानलमा स्वागत छ पाराङलाई पनि।
हुन्छ, धन्यवाद।
हेलो मिसो, के छ भन्दा पछाडि फर्केर हेर्नु हुँदैन कि उल्टी आउँछ क्या हो? हेलो अन्त हाम्रो उमेश हो यहाँनिर
हेलो, ल हुन्छ, thank you.
अगाडि छिर्यो
अगाडि लाग्यो।
ओ चम्पुरे, ल लाग्यो खोला।
तल राख न हौ, त्यो ख्यार ख्यार भयो
के अरे अचानक बनाएको छ प्रोग्राम पनि अन्त एसडी, तर रिल्याक्स त रिल्याक्स हुन्छ नि त है सबैलाई।
खोला त लाली गुराँस फुल्थे है डाँडा डाँडा।
र हाम्रो गन्तव्य स्थल त यहाँ तल हो, यहाँ तल पुग्नुपर्छ हामी चाहिँ।
कति काम मात्रै गर्नु अन्त
ठिकै हो, कोही बेला त यसो घुम्नु पनि पऱ्यो नि त, इन्जोय पनि गर्नु पऱ्यो होइन।
गर्नु पर्यो
ए हेलो, को हो?
यो बसिरहने हौ।
लु अब चाहिँ हामी फाइनली आइपुग्यौँ है हाम्रो पर्यटन स्थल यहाँनिर राङमाङ खोला।
उकालो जाउँ है।
तर राङमाङ खोला यहाँ माथि हामी चाहिँ अब आज चाहिँ मैले प्रायः जस्तो भ्लगमा चाहिँ यहाँदेखि मुनिको मात्रै मैले देखाएको छु होइन, समावेश गरेको छु। र आज चाहिँ हामी यहाँदेखि उकालो जाँदैछौँ। यहाँनिर चाहिँ माथि टुक्रे भन्छ है, त्यहाँनिर टुक्रेमा जाँदैछौँ हामी। यहाँनिर चाहिँ मसिनो मसिनो स्टलहरू पनि छ, दोकानहरू। तपाईँहरू यहाँ घुम्न आउनुभयो भने चाहिँ यहाँनिर खानापिनाहरूको पनि व्यवस्था हुन्छ है, तपाईँहरूले अर्डर गर्नुपर्छ।
हजुर
र यहाँ मसिनो मसिनो स्टलहरू छ। र अब चाहिँ हामी हाम्रो गन्तव्य स्थल यहाँ माथि टुक्रे जाँदैछौँ। यहाँनिरको जुन टुक्रे जाने बाटो चाहिँ यस्तो छ तपाईँको है। यहाँनिर होमस्टेहरू पनि छ है। म तपाईँहरूलाई यहाँबाट सम्भवतः देखाउने प्रयासमा छु।
यता पस्नुपर्छ होला यो बगरपट्टि
कतापट्टि एसटीलाई थाहा छ नि, लु
है, खोलाको छेउमा चाहिँ बस्छ। अलिक माथि जाउँ।
कतानिर ठिक होला। लु अब चाहिँ हामी यहाँनिर आइसकेको छौँ टुक्रेमा। र पिकनिक चाहिँ यहीँ गर्नु भन्दैछ, किनभने यहाँनिर प्रायः पहिला खेल्नेहरूले दाउराहरू पनि थुपारेको रहेछ हो। त्यो भएर यसो आज चाहिँ त के दाउरा प्रायः जस्तो यहीँ हुन्छ होइन।
दाउरा त मिलिहाल्छ कि। जग्गा कस्तो छ कि अलिक चर्को छ?
जग्गा एकदम अरे एसडीले चुनेको कहाँ अन्त उस हुन्छ हो अन्त, यत्तिको जुलुम छ नि जग्गा त यत्तिको।
के भयो मारेको
लु
कहिले मारेछ?
मर्दैछ
लु यहीँनिर गर्नुपर्ने, अब चुला बनाउनु पर्ने एसडी। लु त उमेश हो, सबसे के अरे उमेरमा जेठो भएको त उमेश रहेछ, उमेशले बनाउँछ चुला।
हामी दाउरा खोज्नु जान्छौँ, दाउरा खोज्नु जाँदैछौँ।
लु अहिले ढाल्ने बेलामा चाहिँ भइहाल्छ त्यो। अब एसडी जोजोले यहाँनिर हाम्रो खानाको लागि पानी हाल्दैछ।
खै त हो तिमीलाई
के अरे
गुम्बामा गएको खानै भन्छ, उता अलिकति भोट आयो खानामै भन्छ, फेरि यहाँ खानामै त रहेछ नि।
खाना त अब गाउँको अब जे भए पनि अब कुक हो, अब फेरि कहाँ हो अन्त खाना। हाम्रो यहाँ जोजोले चाहिँ एकदमै, उहाँ चाहिँ मैले पहिला पनि भनेको मल्टी ट्यालेन्टेड हुनुहुन्छ है, किनभने उहाँ एउटा फुल प्रेमी पनि हो, खानापिनाहरू मजाले बनाउनुहुन्छ है, हरेक क्षेत्रमा नै उहाँ एकदमै खपिस हुनुहुन्छ है, हरेक कुरोमा नै उहाँ एकदम निपुण हुनुहुन्छ है, खाना बनाउनुदेखि लिएर सबै कुरोहरू बनाउनुदेखि लिएर हो।
ढकनी रहेछ।
र आज पनि उहाँकै हातबाट खाना हुँदैछ हो।
खाना है,
ए सबै अन्त रेडी भइसक्यो त अन्त है, चुलाहरू पनि। लु आज चाहिँ हाम्रो खास टचिङ आमा, खास त अब यो कुरोहरू त खास देखाउनु हुन्थेन हो, तरै पनि अब के गर्नु है, अब गोर्खा नेपाली जातिको पार्टीमा रमबियर नभई हुँदैन है कतिवटा कुराहरू।
लु न अन्त।
यो उयसमा हालेको समी फ्रिजमा।
र हुन्छ आमा लु त अन्त यतिका हो, यस्तोमा चाहिँ हाम्रो उमेश डल्ला त खट्छ, तर आज चाहिँ लाङ्स्याको लोको पोको रहेछ नि त, लाङ्स्याको लोको पोको धुवाइ हुँदो रहेछ।
बोस्यान्द्र हो यो, बोस्यान्द्र। यसलाई बोस्यान्द्र, उयो त्यो पनि बोस्यान्द्र भन्छ।
आमा यति खतरा भित्र पल्टाइदियो उमेश हो। ए ल आमा मिहिनेतले धुँदैछ।
माला माला लगाइदिन्थ्यो है मान्छेलाई।
आमा यति
माला लगाइदिनु
माला लगाइदिउ त यहाँ,
लु त
माला।
माला लगाइदिउँ ल बोस्यान्द्रको।
आमा लु त आ माल्य अर्पण है, बोस्यान्द्राको माल्य अर्पण गर्दा चाहिँ कसो होला फेरि? ल ए थुप्रिन्दा मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
दर्शक नमस्कार। जयको फली फुली जयको फली फुलिरहोस्, यसरी नै 10का प्राण दिनैभरि बढोस्।
दामी ल्याएछ नि तर लोको पोको त है।
बोस्यान्द्र
अब
भनेपछि आज बेम्बो राइस हुँदैन।
हुँदैन आज त,
आज बेम्बो राइस के आज गरिदिउँ हौ? हाँ लु त स्टिचो बरु हामी बाँस काट्नु जान्छौँ नि।
बाह्र स्याल कराइसक्यो।
लु त कस्तो आँखा भएको बाँस ल्याउनु कि
ल्याउ न त बाँस त।
आँखा नभएको बाँस ल्याउँछ होइन। अब चाहिँ हाम्रो गोरुको लोको
छैन,
चक्कु ल्याउनु, चक्कु ल्याउनु।
पोको चाहिँ मेरिनेट भइसकेको छ हो।
मेरिनेट गर्न आँटेको।
हजुर गर्नु आँटेको। ए निम्बु
यहाँ
ए निम्बु निम्बु
हिर्काउनु भयो? निम्बु हिर्काएको थियौ न सोम्जो?
निम्बु हेर्नु, निम्बु
माथिबाट छर्दु त, निम्बा लास्टमा हाल्दा पनि हुन्छ हौ।
हुन्छ, अहिले हाल्नु न।
भात पनि भइसकेको स्टिचो?
भात भयो, रेडी भयो, राइस रेडी भयो। अब उति मात्रै होला।
त्यो तारिदिएको
ल यसमा अन्डा हालेको थिएँ है मैले, होइन अहिले निकाल्दा हुन्छ है।
होइन हुन्छ, त्यो निस्किन्छ।
भयो भयो, अहिले भातसँग छरी खानु छ नि।
लु त दामी भयो त अन्त मेरिनेट त। माछा कुरीमा घोत्नु थालिसकेको छ रहेछ। माछा
मार्नु चाहिँ होइन भन है, तर
मार्नु चाहिँ होइन, पक्रेर घरमा लानु है रहेछ। खै धमिलो न धमिलो बनाइसकेको छ अन्त।
अनि के छ अहिले धमिलो भयो नि त, धमिलो त मैले देखेको।
नधुवा राम्रो हुँदैन धुको,
यो सही त
धुई पछाडि मिठो हुँदैन नि त पानी।
खै रहेछ।
अनिमा छ।
अलिक हतार हो।
अब चाहिँ प्राय प्राय भइसक्यो होला है खानापिनाहरू।
खानापिना भयो।
खाँदै गरौँ न अन्त।
अहिले टाइम कति भयो हेर त, सुनम त टाइम हेर त।
अब
जसले सकिसक्यो।
एक साढे गरौँ न, अझै आधी घन्टा।
1 बज्यो। अब आधा घन्टा अझै छ खानापिना बनिनु।
आधा घन्टा छ, खानाहरू त प्रायः भयो होला नि त है।
आधा घन्टा अब एक दुईवटा
हेलो लु त लाङ्सिया रेडी भइसकेको छ है।
भात रुचाउँछ नि यसले चाहिँ। मान्छेमा यहाँ ठोट्नेको टुप्पो क्या मुन्टा
आम्मामा नयाँ हालेको छ, तर आज चाहिँ हाम्रो यहाँ एसटिजोले चाहिँ धेरैवटा कुरो खानापिनामा चाहिँ नयाँ कुरोहरू पनि उहाँले आविष्कार गर्छ है।
एकदम अमिलोले गर्दा अलिक रुचाउँछ नि त। ठोट्ने भनेपछि याद भइगयो, अमिलो अचार
र आज चाहिँ लाङ्स्यामा ठोट्ने हालेको रहेछ हो। लु
ल
यो चलाउनु अस्ति भयो
आम्मामा लाङ्स्यामा ठोट्ने हिर्काइदिएको छ आज चाहिँ। लु है, अब नयाँ नयाँ कुरो भन्दै यो त अब नयाँ।
अब इस्माइल त के छ नि।
सेन्ट राम्रो छ, लाइक पनि राम्रो गरिदिनु होला भाइको आउँदैछ।
आम्मामा यो त अब नयाँ आविष्कार हो नि अब यो त। अन्त लाङ्स्यामा ठोट्ने भनेपछि त अब यो कस्तो चाहिँ होला अब टेस्ट चाहिँ अहिले हामी खाएर भन्छौँ है।
यसले त
र अहिले
अमिलो पिरो नुनिलो
र भात पनि एकदम यहाँनिर मलाताको पत्ता हालेर रेडी गरिसकेको रहेछ।
बेम्बो राइस बनाउने प्लान थियो है।
ब्याम्बो राइस बनाउने प्लान थियो, तर यहाँनिर अलिकति प्लान फेल भएको अवस्था है। र यहाँ चाहिँ हाम्रो लाङ्स्याको लोकोपोको यहाँ सम्धि साहबले बनाउनु हुँदैछ।
लोको पोको आन्द्रा बुढी लोको पोको भनेर बुझ्दैन होला नि त है।
ल लु लु होइन, अब हाम्रै उसमा भन्नु पऱ्यो नि त, हाम्रो गाउँले भाषामा चाहिँ यो जुन अब काँसा
लोको पोको
छोड्यौ न
पिसा भन्छ नि त्यसलाई चाहिँ हाम्रो गाउँमा लोकोपोको भन्छ नि त लाङ्स्याको। त्यो भएर चाहिँ यहाँ लोकोपोको बनिरहेछ।
पाक्छ पनि हो, त्यो भ्याट्टै छोड्यौ न।
र
पाक्यो हालेको छ हुन्छ बेसी नहाल।
लु अब चाहिँ प्रायः हाम्रो खानापिनाहरू रेडी भइसकेको रहेछ, सबै नै पाकिसकेको थियो, कम्प्लिट भइसकेको थियो। र एउटा नयाँ आइटम यहाँनिर बढेको छ है, कडी पत्ताको चाहिँ पकौडा बनाउनु पर्ने अरे है। यो कडी पत्ता रहेछ यहाँनिर जो जोले उल्याइदिनु भएको रहेछ।
यसको पनि पकौडै हो,
त्यो के हो त्यो?
बेसन लाग्छ होइन।
यसको पनि पकौडै हुँदैछ।
के हो त्यो?
के हो पान पत्ता जस्तो
यो अहिले पानका पत्ता जस्तो यो एकदम प्योर अर्ग्यानिक अहिले तिमीहरूलाई देखाउँछु,
यो त दालमा हाल्नु दालमा हाल्दा पनि
मैले
यो चाहिँ अर्ग्यानिक कुरो रहेछ हो।
खाएर मात्रै चाल पाउँछ तिमीहरूले।
चिनेँ मैले।
र यो चाहिँ आज नयाँ आइटम हुँदैछ है, यसको चाहिँ पकौडा बनिँदैछ। यो चाहिँ झलस्सै हेर्दाखेरि चाबुकको पत्ता जस्तो छ है, चाबुकको पत्ता हँ,
सधैँ म चाहिँ उदेशमा बनाउँथेँ कि सिलामको पातामा त बनाइदिन्थेँ होइन।
सिलमको पत्तामा,
यो त हुन त पत्ताको नाम त याद भएन।
सिलमको पत्तामा हुन्छ पकौडा।
दामी हुन्छ कलिलो क्या, यसरी मोलेर चाहिँ त्यो पातको सेपमा आइहाल्छ नि।
ए अँ लु, ए हुन्छ है।
हुन्छ
यो त चाबुकको पत्ता जस्तो छ यो चाहिँ हो, यसको पकौडा हुँदो रहेछ। र आज प्रथमचोटि हो यस्तो अब कुरो, अब नयाँ कुरो खानु पाइँदैछ होइन। र अब यो हाम्रो स्टुडियोले बनाउनु हुँदैछ यहाँनिर।
खरेद गर्नुहोस् न,
यो चाहिँ नयाँ कुरो आज पकौडा बनिँदैछ है यहाँनिर।
बाहिर पक्राउनुपर्छ।
निकालिदिउँ भयो होला
साइड गर्नुहोस् त,
लु त, यो चाहिँ नयाँ कुरो भयो आज।
म त्यतिकै चलिदिन्छु।
किन डराएको?
ए चिप्ले पत्ताको अरे। अहिले चाहिँ पक्का यसको नाम थाहा भयो हामीलाई है,
केटाहरूलाई
यो
नाम भर्खर मात्रै हाम्रो जो जोले सार्वजनिक गर्यो है। र यो चाहिँ चिप्ले
जुलुम दामी
यो त हेर त,
पत्ताको चाहिँ पकौडा हुँदो रहेछ यो।
ए तर दुइटा
यहाँ हेर नि, दामी
भाइ, यो टेस्ट गर त।
ए यो चाहिँ भर्खर मात्रै हाम्रो जो जोले नाम सार्वजनिक गरेको छ।
त्यो यो फसाद भयो कि बिग्रिन्छ।
अहिले पो यसको त दामी आयो त है।
अलिक खरेस् न
हँ?
यो त के भन्छ भने ए
के अरे?
होइन त्यो खाइ नगर्नु, उयो
त्यहाँ बिग्रिन्छ, यहाँ
के हुँदैन।
हाल्यो
बिग्रिन्छ हौ, मेरो बिग्रिन्छ यहाँ। एकछिन न, पानको पत्ता भर्खर बनाउँदैछु। खोइ अब म यसो मोलमा सुपारी उता ल्याउँदा हो भएन।
के अरे?
पानको पत्ता बनाउँदैछु, तिमी अन्डा हाल्छ अब नाम नजानेर है भनेको। के हो के अरे नाम यसको?
चिप्ले पत्ता अरे हौ, भर्खरै मात्र अब नाम सार्वजनिक भयो हो, जो जोले भनेको चिप्ले पत्ता रहेछ नि त्यो चाहिँ।
ए म त पानको पत्ता भनेको अब यो त म त पानको पत्ता भन्दैछु। बनाउनेलाई साह्रो परिसक्यो, भरे अन्डा हालिदिन्छ, घरि के गरिदिन्छ सुपर पहिला गरौँ न,
को चाहिँ को आउँदैछ?
बोलाउँ बोलाउँ केटाहरूलाई बोलाउँ।
हतियार लडाइराख्यौ न।
ढिलो भएको बेलामा, ए ढिलो भएको बेलामा पानको पत्ता लिएर आएछ मलाई भोक लागेको बेलामा उहाँहरूलाई बनाइदिनु पऱ्यो।
के अरे जो यो पानको पत्ताको पकौडा है।
कुकुर त राख्नै पऱ्यो अब, फेरि बनाइदिएन भन्छ होला।
त्यही त।
ढिलो भएको बेला भोकको बेलामा पानको पत्ता लिएर आएछ
आयो
भयो होला।
हाम्रो छेटुप मेमेलाई पहिला पनि मैले समावेश गरेको थिएँ है, र आज पनि एक दुईवटा केही जोक्सहरू भनिदिउँ न मेरो ब्लगमा ल।
हजुर नमस्ते नमस्ते तपाईँहरूलाई सबैलाई है।
नमस्ते भने
आज हामी यसो सानो यो राङमाङ घुम्न आएको थियौँ है। र आज उहाँको भ्लग्समा भन्नुपर्दाखेरि म पहिला पनि उहाँको भ्लग्समा आएको थिएँ है।
टोपी पायो, टोपी पाइनँ।
र हामी चाहिँ अब प्रायः प्रायः अब त्यही हाँसी
यो होइन।
ए लगाइरहेको छ।
मजाकमा मात्रै हिँड्छौँ है, जोक्सहरू मात्रै गर्छौँ है। र जोक्सै भन्नुपर्दा चाहिँ आज
खै।
किन अब बक्सा मात्रै सोच्नु न, अब फेकिरहेको थियो बक्सामा त।
तपाईँहरूसँग एउटा जोक्स चाहिँ सेयर गर्न चाहन्छु है उहाँको भ्लग्स मार्फत। मेरो फेसबुकमा पनि म प्रायः प्रायः जोक्सै भनिरहन्छु है।
अब त्यो
र उहाँको भ्लग्स मार्फत म पनि एउटा सानो तपाईँलाई जोक्स सुनाउन चाहन्छु है।
योगेन थिङ ब्लग हो मेरो।
योगेन थिङ भ्लग्समा है, मैले मेरो फेसबुकमा पनि तपाईँहरूलाई सायद भनेको छु योगेन थिङ्स भ्लगलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु भनेर है। र तपाईँहरूलाई आज एउटा सानो जोक्स सेयर गर्नु लगिरहेको छु है। मन पऱ्यो भने यसो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है योगेन थिङ्स भ्लग्सलाई है। र एक दिन के भएछ अरे भनेदेखिलाई तपाईँको एउटा केटा चाहिँ केटी हेर्नु गएको रहेछ अरे है। केटा चाहिँ केटी हेर्नु गएको रहेछ अरे है। अन्त केटी हेर्नु जाँदाखेरि चाहिँ केटीको घर फ्यामिलीसँग बसिरहँदाखेरि अब बातचित मार्दै गर्दाखेरि अन्त केटीको तपाईँको फ्यामिलीको एकजना बुढापाकाले चाहिँ के भन्छ अरे, अब हामी त बात मारिहाल्यौँ, अब केटाकेटीलाई पनि एक्लै एक्लै बात मार्नु दिउँ भनेछ अरे होइन। केटाकेटीलाई पनि एक्लै एक्लै छोडिदिउँ न त, एकछिन त बात मारोस्, उहाँहरूको पनि त के होला भन्दाखेरि चाहिँ लास्टमा चाहिँ ल ल ल छोडिदिउँ न ल भन्दा भनेछ अरे। केटाले चाहिँ केटीलाई लगेर अब केटीले आफ्नो घरमा छ है, केटीले उसलाई उसको रुममा लगेर जाँदो रहेछ अरे है। उसको अब त्यहाँ कहीँ रुममा लगेर जाँदो रहेछ केटालाई। अन्त केटा र केटी टक्कै बस्ने बित्तिकै चाहिँ के भएछ अरे भन्दा यसो भित्तामा चाहिँ तपाईँको एउटा फोटो रहेछ अरे है, एउटा के को फ्रेम रहेछ अरे एउटा है, फोटो रहेछ अरे। अन्त केटाले भनेछ अरे क्या त केटीलाई, यो ए उहाँ चाहिँ तपाईँको बाजेको फोटो हो भनेछ अरे क्या त अब त्यो फ्रेमलाई। अन्त त्यसै भन्ने बित्तिकै केटी त जुर्का उठेर हिँडेछ अरे। अन्त तपाईँको केटीले चाहिँ ए केटीको आमाले चाहिँ त्यो देखिरहेको थिएछ अरे क्या त केटी उठेर हिँडेको। अन्त आमा चाहिँले भनेछ अरे क्या त केटीलाई गएर, अन्त तँ चाहिँ किन उठेर हिँडेछ है, तँ र अब केटा बात मारिरहँदा किन उठेर हिँडेछ है भनेको थियो अरे कि। अन्त म त्यो केटासँग बिहा गर्दिनँ भनेछ अरे होइन। अन्त केटीको आमाले भनेछ अरे किन बिहा गर्दैनस् हौ, त्यति राम्रो ह्यान्डसम केटा छ, त्यति अब नोकरी भएको मान्छे छ, त्यस्तो ह्यान्डसम मान्छे छ, किन बिहा गर्नु, तँलाई अरू चाहिँ के चाहियो भनेको थियो अरे कि। केटीले के भन्नु अरे लास्टमा, गान्धीजीको फोटो नचिन्ने मान्छेसँग त म कसरी बिहा गर्नु भन्छ अरे क्या त। त्यो फ्रेममा त गान्धीजीको फोटो थियो अरे क्या त।
सायद आजको मेरो ब्लगलाई तपाईँले मन पराइदिनु भयो भन्ने मैले पुनः आशा साँचेको छु है। र योगेन थिङ ब्लग के कस्तो भइरहेछ तपाईँहरूले मलाई प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ है। र मेरो च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजलाई म तपाईँहरूबाट बिदा लिन चाहन्छु।